सबै भत्किन्छ, सबै भत्किन्छ।
होइन, भत्किनु तपाईँको त्यतापट्टिको भत्किला नि, यो उतापट्टिको भत्किन्छ, यतापट्टि अगाडि त भत्किने भनेको थिएन।
यो नक्सा पास गरेको नक्सा पास छैन, नक्सा पास सबै भत्किन्छ।
होइन, यो त भत्किन्छ, यो त नक्सा पास छ नि त,
नक्सा पास नभएको यो पनि कहाँ छ देखाउनुहोस् त।
छ तपाईँको वडामा।
ल वडामा आउनु पऱ्यो भाइ।
नक्सा पास ल्याउनुहोस्।
उसलाई दिएको छ।
होइन, त्यो पास भएको छैन नि, पास नै बनाउनु पाउँछ, सबै भत्किन्छ।
यो पास भएको छैन।
पास दर्ता गरेर पनि बन्दैन।
होइन, दर्ता गराएको छ त्यो त, दर्ता गरिसकेको छ।
यहाँ सुन्नु, यो बनेकै मिलेन, यस्तो बनाउनु पाइँदैन कि। जो होस्, जेसुकै होस्, जेसुकै होस्, भत्किने भइसक्यो,
होइन, इन्जिनियर साहबलाई नै तपाईँको त्यहाँ नक्सा दिएर होइन ओके गराएरै गराएको छ यो। म वडामा देखाइदिइहाल्छु नि हजुरको।
ल भोलि कागज लिएर आउनु, यो पर्सि आउनुहोस् भाइ।
निर्णय भइसक्यो, तपाईँ दर्ता भएपछि भत्किनु भत्किने सिधा होइन।
दर्ता छ, दर्ता भएको त यता हाम्रो यति दर्ता छ, यति दर्ता छ हाम्रो, दर्ता भएर भर्खर त बनाएको नि यो त।
दर्ता भएर हुँदैन कि पास जे होस्, यो त्यही भर्खर बनाएको मिलेन कि यसरी बनाउनु नपाउने। तपाईँले बनाउनु भयो, नियम विपरीत देखियो र यो चाहिँ सार्वजनिक जग्गाभित्र यसरी बनाउनु पाइँदैन।
हजुर हजुर।
यिनीहरू 5 आना छ भनेर 14 आना गर्नु पाएन होइन।
होइन, 5 आना 1 पैसा छ तपाईँको, ठ्याक्कैसँग यसरी मुख नापेर।
जे होस् न, 5 रोपनी पनि पाएन होइन।
होइन, म त लिजमा लिएको, हेर्नुहोस्, मैले त लिजमा लिएर बनाएको हो होइन।
हो लिजमा त्यही भएर सबै हटाउनु।
तपाईँको सामान हटाउनु न, तपाईँ लिजमा लिए पनि जसले पनि तपाईँको सामान चाहिँ हटाइदिनु भाइ होइन।
हजुर।
हामी यहाँ अब अध्यक्ष सहित आएको छौँ, हामी जनप्रतिनिधि होइन, सदस्यहरू हाम्रो।
सदस्य है, हाम्रो सदस्यहरू
त्यही भएर तपाईँलाई पहिले सूचना दिन आएको, पछि यहाँ आएर सूचना दिएन भनेन भन्ने कुरा गर्नु होला तपाईँले, त्यो नहोस् भनेर भन्नु आएको।
3 जना सदस्य, 1 जना अध्यक्ष, 4 जना आउनु
ल छिटो बन्द गरिदिनुहोस्
होइन, हाम्रो चाहिँ 5 आना 1 पैसा चाहिँ तपाईँको नक्सा पास छ होइन।
जति होस् त।
टाइम दिएको हो होइन, तपाईँको आफ्नो डकुमेन्ट्सहरू लिएर आउनुहोस् न है।
म सब्मिट गर्छु म वडामा, म वडामै अघि तपाईँको यहाँ हेर्ने बित्तिकै म वडामै जान आँटेको थिएँ अघि, वडामै पुरा हो।
हस् हस्, नमस्कार।
लिएर जानु भोलि जम्मै जान्छ
भोलि हुँदाखेरि आएर फटाफट डोजर
टाइम दिएको 2 महिना 3
सामान,
चलाउँछ।
महिना।
यो सबै सामान फेरि कबाडी उता जान्छ नि।
हामी सूचना दिएन तपाईँलाई यहाँ भन्ला भोलि, अरे हामी यसो गर्छौँ त्यो पनि नगर्नु तपाईँले। अस्ति नै भन्नु त आएको होइन,
सूचना पाएर त तपाईँले दिएको समय सीमा पनि सकिसक्यो
सकिसक्यो,
सकिसक्यो, धेरै भइसक्यो।
र पनि अब आज चाहिँ उहाँहरू आएर एक दिन अर्को दिने भनेर चाहिँ तपाईँले दिएको छ। अब यो बिचमा तपाईँले आफ्नो सामान सल्ट्याउनुहोस् र ठाउँ खाली गरिदिनुहोस्, गर्नु भएन भने डोजर लिएर आएर महानगरपालिकाले तान्छ।
हामीले 7 दिनको समय दिएको पनि 1 महिनाभन्दा बढी भइसक्यो।
बढी भइसकेको छ त्यो।
अब आज आएर नि 24 घन्टाको समय दिएको छ तपाईँलाई। 24 घन्टाभित्रमा तपाईँले यो खाली गरिदिनुहोस्। तपाईँको घरपट्टिलाई बोलाउनु पर्ने हो, कबाडीको साउलाई बोलाउनु पर्ने हो, के हो बोलाएर खाली गरिदिनुहोस्। भोलि नगर प्रहरीको टोली फेरि आउँछ र सिधै डोजर लगाउँछ। भोलि तपाईँलाई समय दिँदैन।
एउटा काम गर्न लागेको छौँ, हटाउनु। सानो जग्गा धेरै छ यहाँ, उसको जग्गा पनि हामी भाडा तिर्छौँ होइन। यस्तो राख्न पाएन, तर अनुमति छैन होला वास्तवमा। यो बनाएको छ प्यानमा दर्ता के हाम्रो वडा दर्ता छ, वडामा थाहा भएर भने वडामा हुनु पऱ्यो।
सबै छ, छ। अस्ति आएर हेरिसक्नुभयो वडाबाट।
त्यो भयो भने अब हामीले है, मलाई लाग्छ
अनि वडा चाहिँ उहाँ नै हो, कसले आएर हेर्नु?
वडाबाट नगर प्रहरी आएर बगाइदा हेरेर जानुभएको छ।
त्यो छ, ठिक छ।
को पठाउनु भएको?
त्यो भए पनि यहाँ हामीले यो हटाउनु मिल्छ। अब यो यहाँ
नक्सा पास बिनाको संरचना त
त्यो त हटाइदिनु, केही छैन, हामी भाडै बसेको केही
उनासार
हट्छ,
छैन।
है सर, किशोरको जग्गा पनि हट्छ भन्नु न, उसलाई कब्जा गर्यो भनौँ न है, मानव कब्जा गर्दैछ। केही दिन उसले अब छोड्नुपर्छ। यहाँ कुरा काम तत्काल गर्नुपर्ने हुन्छ कि बाढी पिटो यहाँ पानी पस्यो यहाँ पनि यति पस्यो आउँदैन।
यहाँ त आउँदैन रोड
पोहोर त पसेकै हो नि।
ल ठिक छ, ठिक छ, जे होस् यो गाडी कसो बढाइदिनुहोस् है।
होइन, पोहोर पनि आएन त्यो रोडसम्म।
आज मिल्यो भने अस्ति नै भनिरहेको थियो,
तपाईँले जग्गा लिनुभएको किशोर डङ्गोलको हो होइन?
किशोरको। हजुर
यो जग्गा चाहिँ नि तपाईँको लिजमा पर्दैन है।
हजुर हजुर।
लिजमा नपरेको जग्गा भोलि तपाईँले खाली गरिदिनु।
लिजमा पुरा पनि हटाउने, मैले त्यही भने पनि हटाउने होइन, त्यो छोडिदिनु न, छोडिदिनु,
लिजमा परेको जग्गाको के छ त्यो गरौँला महानगर नियमअनुसार है। तपाईँले भोलि 24 घन्टाभित्रमा यहाँ बाहिर भएको त्योभन्दा
किन आवश्यकता यो हाम्रो परेन
होइन, यहाँ त राख्नै पाइएन नि।
बाहिर भएको चाहिँ हटाइदिनु पर्यो।
प्रति जमिन त तपाईँले चाहिँ अगुवाई गर्नु भन्ने त गैर
त्यसरी युज गर्न पाइँदैन।
होइन, नापीको मान्छे पनि आउनु भएको
कानुनी हो।
होइन।
थियो, नापीबाट आउनु भएको थियो।
ठिक छ, जे भए पनि यो चाहिँ सबै कुरा
हामी पर्खाल लाग्नु सूचना दिन्छौँ, हजुर गाडी हटाउनु होला भनेर हामी त्यसरी राखेको।
होइन, गाडी त राख्नै पाइएन।
होइन, गाडी हटाइदिनुहोस् अहिले।
निर्णय भइसक्यो, भत्काउने निर्णय भइसकेको छ है।
हजुर,
उसलाई किन उसको जग्गा पनि हामी कब्जा गर्न होला कि, किन यो अनुमित भयो है।
केही छैन होइन, हामी भाडै बसेको।
भोलि हामी डोजर लिएर आउँदाखेरि तपाईँको यो गाडीहरू खाली हुनुपर्छ है।
व्यक्तिगत जग्गा तर फुटपाथलाई मिचेर वाल लगाइएको छ।
यहाँ केही उसले 3 फुटको त्यसमा छोड्नु पर्ने हो होइन। अहिले यहाँ राइट वेमा क्लियर छैन कि मान्छेले यो आफ्नो जग्गा हुन्छ तर वाल चाहिँ लानु पाउँदैन नि।
बाटोको वालमाथि पर्खाल लगाइयो। हामीले त्यतिखेर नगर प्रहरी पठाएपछि उहाँले उताको भाग लगाउनु भएन र यतिकै छोड्नु भएको छ है। अब केही जग्गा बाङ्गो टिङ्गो छ यहाँ, सिधा गर्दाखेरि केही टुक्रा उहाँको आउला भने केही टुक्रा सरकारी जग्गाभित्रका पनि गयो होला, तर सिधा मात्रै बाटोको हिसाबले सिधा मात्रै मिलाएको हो। यो जग्गा चाहिँ नि व्यक्तिगतै हो, यो व्यक्तिगत हो। तर किनभने यो वाल यो के भने सरकारीमा वालमाथि लगाएर यो लगाउन पाउनुहुन्न भनेर हामीले रोकेको।
भत्काइदिनुहुन्छ भोलि। होइन, सरकारी वालमाथि त लाउनु पाइएन नि त। यसलाई हामी भोलि भत्काइदिउँ, अनि त्यसपछि उहाँको हो भने प्रमाण लिएर आएर नक्सा पास गरेर लाउनुहुन्छ, सकिहाल्यो होइन।
वाल लगाएपछि तपाईँ नगर्ने चलन
यो चाहिँ के भने सरकार, नेपाल सरकारको उसबाट नगरपालिकाकै बजेटबाट हामीले यो बिच बाटो बनाएको हो। त्यो बाटो बनाउँदाखेरि लगाएको
वाल
नक्सा पास गरेको भएदेखि यो समस्या हुन्थेन।
रिटर्निङ वालमा चाहिँ नि उहाँले लगाउनु भएको
नक्सा पास नगरिकन बनाउनु भएको छ।
छ।
यसलाई अहिले हामीले हेर्दाखेरि अहिले सडककोले लगाएको वालमाथि परेको छ, यसलाई हामी भोलि भत्काइदिउँ।
सडकको हो,
त्यसपछि उहाँले आफ्नो प्रमाण लिएर आएर चाहिँ नक्सा पास गरेर गर्दा यहीँ ठहरेछ भने यहीँ पनि लाउनु पाउनुभयो, नभए भने जहाँ ठहर्छ त्यो ठाउँमा गएर नक्सा पास गरेर लाउनु पऱ्यो।
ठिक हो।
सञ्चालक यो कारखाना चलाउने
यो
कारखानाको साउ खै, कारखानाको साउ।
को छ तपाईँको थाहा छैन? यहाँ आउनुहोस् त।
आउन तपाईँ चिन्ने मान्छे होइन, आफ्नै मान्छे हो, साथी हो। ल जे होस्, उसलाई यो किन सार्वजनिक जग्गामा बनाएर चाहिँ यो होइन भत्काउनु पर्ने छ। केही कागजमा लिएर चाहिँ वडामा आउनु, आज भोलि नै भत्किन्छ है, यो सबै भत्किनेवाला छ होइन।
निर्णय यसमा यस्तो छ, यो साइडमा चाहिँ नि हाँडी गाउँको मान्छेको 6-7 आना जग्गा छ, बिचमा 14 आना जग्गा चाहिँ नि सरकारी जग्गा छ।
अब निर्णय भइसकेको छ, मेरो साहब निर्णय भइसकेको छ होइन। त्यस कारण जो यो यसो त्यो छैन, भत्काउँछौँ पहिला, त्यसपछि जग्गा
त्यसमा मतलब होइन।
त्यही त 14 आना सरकारी जग्गा छ र यो
छुट्याउने हो। 14 मात्रै नै सबै भत्किन्छ, यो नक्सा पास बनाएर सबै भत्किन्छ होइन। त्यसपछि अनि हेर्ने
त्यस्तो मात्रै छ, कहीँ 2 आना छ। त्यसरी यहाँ 13 रोपनी जग्गा जुन भनिराखेका छौँ नि हामीले, वडाध्यक्षज्यूले भन्नुभएको छ, मैले भनेको छु, त्यो 13 रोपनी जग्गा भन्ने चाहिँ नि विभिन्न ठाउँको टुक्रा टुक्रा गरेर यही क्षेत्रभित्र, यही क्षेत्रभित्र,
यो यही क्षेत्रभित्र कि सबै गरेर? यही क्षेत्रभित्र
क्षेत्रभित्र हो तपाईँको
यही क्षेत्रभित्र
त 13 आना चाहिँ आउनु पऱ्यो नि त, 13 रोपनी त।
13 रोपनी कसरी आउने? अब बिचमा अर्का जग्गा छ, बिचमा अर्काको हो, व्यक्तिगत जग्गा छ, भएन।
अनि अर्काको ठाउँमा व्यक्तिगत ठाउँमा हामीले छुन भएन होइन, हाम्रो त आउनु पऱ्यो, खाली हुनु पऱ्यो।
13 रोपनी खाली हुनु पऱ्यो, 13 रोपनी खाली हुनु पऱ्यो।
13 रोपनी खाली
13 रोपनी मध्ये के छ भने त्यहाँ पुलिस प्रभाग बनिएको छ एउटा, अनिखेरि यो मन्दिरको एरिया भयो, मालपोत भयो, त्यो शुद्ध सबै हो।
यो पनि शुद्ध भयो। अहिले खाली चाहिँ कति होला? अहिले
अहिले खाली 10 रोपनी चाहन्छन् खाली हुनुपर्छ, चाहन्छन् खाली हुनुपर्छ।
10 रोपनी जान्छ हुन्छ।
यो चाहिँ नि हामीले यहाँ के अरे
मालपोत बनिसकेको छ, त्यो सबै गरेर भने उहाँले
मन्दिरको सत्तल बनाउने प्रोग्राममा हामीले बजेटमा पनि राखेका छौँ, प्रदेश सरकारको बजेटमा छ
ठिक छ ल। यो चाहिँ यो चाहिँ मालपोतको कार्यालय होइन?
त्यो मालपोत।
मालपोत कार्यालय त्यो शुद्ध भने हो उहाँले।
मालपोतको कार्यालय कति वर्ष भयो खाली भएको?
मालपोतको बन्न थालेको त 13-14 वर्ष हो, बन्न थालेको,
बन्द भएको? बन्द थालेको।
13-14 वर्ष हो र भने बना त्यति भयो भएको छैन होला,
तर अहिलेसम्म भइसक्यो, 13-14 वर्ष भइसक्यो। त्यहाँ त्योभन्दा 2 वर्षपछि सुरु भएको के अरे कलङ्कीको मालपोत कार्यालय, त्यो पनि खोला उकासबाटै बनेको हो, यो पनि खोला उकासमै हो। त्यो चाहिँ नि 2 वर्षमा नै बनेर मालपोतले कार्यालय सञ्चालन भयो।
सञ्चालन भएको धेरै भइसक्यो।
अब यहाँ चाहिँ नि अब विविध कारण के के होला, अहिले पनि के अरे उसले भवन विभागको इन्जिनियरहरू यो बुझ्न मान्दैन होइन। मालपोतको इन्जिनियर के त्यो बनाउने इन्जिनियर के भन्छ भने मेरो के अरे चाहिँ क्षतिपूर्ति दिएपछि मात्रै म बुझाउने प्रोसेसमा जान्छु भन्छ।
क्षतिपूर्ति हुनाले के को क्षतिपूर्ति?
अब ढिला भयो, उसको त त्यही हो नि, उसले बढाउँदै गएर गर्ने हो कि।
ढिला भएको हिसाबले ठेकेदारसँग ल टाइम थप्दै गयो नि।
अब मालपोतलाई हामीले पटक पटक भनेका छौँ, वडाध्यक्षज्यू त धेरैचोटि गइसक्नु भएको छ मालपोतलाई, तपाईँहरू आफ्नो बिल्डिङमा जानुहोस्, भोलि जे गर्नुपर्छ त्यहाँको प्रोसेस गर्दै गरौँला, अहिले जानुहोस् भनेर भन्नुभएको छ। तर के भने उनीहरूले यता आउने कोसिस पनि गरेका छैन, ठेकेदारले बुझाउने कोसिस पनि गरेका छैन,
काम कम्प्लिट भइसकेको छ। आज हजुरले क्लियर गर्नु लागेको कुन कुन हो यो मध्ये?
आज हामीले क्लियर गर्न लगाएको भन्दा पनि म दाइले चाहिँ एउटा यो 130 कबाडी
यो कबाडी राखेको
कबाडी राख्यो। अब त्यसमा पनि के छ,
81 कि 83 होइन,
यो क्लियर गर्ने, अरू चाहिँ किन क्लियर नगर्ने त?
आज निर्णय चाहिँ यसैको मात्रै चाहिँ निर्णय
भनेदेखि
निर्णय भएर आएको छ।
भयो।
त्यसमा पनि के छ भने अगाडि 1.5 आना जग्गा उसको व्यक्तिगत छ, पछाडिपट्टि 14 आना के अरे चान्चुन जग्गा 14 आना, करिब करिब 14 आना जग्गा चाहिँ नि सार्वजनिक छ।
छ कि है, तर छरपष्ट छ कि यो होइन। त्यो एक्चुली हामी यहाँ भत्काउँछौँ।
त्यस्तो अकुपाई भएको भनेर जग्गा त्यस्तो धेरैवटा छैन, तर टुक्रा टुक्रा सरकारी जग्गा छ।
बोल के मन पर्दैन यतिमै बोला सबै के के बोल्छु है।
ल।
हजुर के भन्नु न।
यहाँ 13 पनि 2 12 आना 2 पैसा जग्गा देखिएको छ 26वटा किताबमा होइन। यसमा अझ यो नदी उकासको हिसाबले धेरै कुराहरू निस्किनु पर्ने हो। हामीले चाहिँ अब 4वटा किताब त मेरो हिसाबले निर्णय गरेर निस्क्यो यो होइन, हाम्रो अध्ययन गरेर फोटोसहित भएर। अब यसमा सबै नै हामीले पहिला एकचोटि यसलाई स्मार्ट टोल, कसैको जग्गा नपर्ने होस्, जग्गा पर्नेलाई हामी फिर्ता दिन्छौँ, तर बाटो नभएको ठाउँलाई अब कति दिने के दिने, खुला स्थान बढी राख्न खोज्छौँ हामी। त्यसपछि स्मार्टमा चाहिने चाहिँ मतलब कि अब खुला क्षेत्रहरू चाहियो कि भुइँचालो आउँदा कहाँ बन्ने, हामी चाहिँ यहाँ खुला क्षेत्र घर बनाउँदैनौँ है, घर बनाउँदैनौँ, तर त्यो ठाउँमा खुल्ला राख्छौँ। खुल्ला राख्ने ठाउँमा चाहिँ अब भोलि भुइँचालो आउँदा बस्नुपर्ने पार्क, अपाङ्ग मैत्री धेरै कुरा छ नि आवश्यकता। अब घरै घरको भयो, कङ्क्रिट जङ्गल भयो, त्यसलाई चाहिँ रोक्नलाई पनि यो खुला क्षेत्रलाई चाहिँ अहिले सार्वजनिक क्षेत्र जति छ हामीले नीतिगत के छ भने अहिले गोबेक नीति, कृषि क्षेत्रहरू, कृषि क्षेत्र छैन अब गैर कृषि क्षेत्र भएपछि काठमाडौँ, त्यस कारण कृषि क्षेत्र नभए पनि खुला क्षेत्र त हुनु पर्ने हुन्छ नि। कति घरलाई कति खुला क्षेत्र चाहिने भन्ने आवश्यकता छ, त्यसलाई गर्नलाई अब हामीले कति अधिक किन्न सक्ने अवस्था छैन होइन, करोडौँ आनाको हुन लागिसक्यो। त्यसकारण यो भएको जग्गाहरू चाहिँ बचाउँदाखेरि पनि धेरै उपयोग होला भन्ने सोचेर यो गरे हो। अब यहाँ एउटा हेरौँ के हुन्छ, हामी गर्दैछौँ।
भनेको 13 रोपनी
13 रोपनी 2 आना चाहन्छु देखिएको छ है यो। यसमा अब के के छ हामी अध्ययन गर्दैछौँ।
भनेको यो खाली हुन्छ, तर महानगरले यसमा कुनै संरचना बनाउँदैन अहिले तत्कालीन।
यसलाई के गर्छ भने अब निजी र सार्वजनिक छुट्याउँछौँ, अनि निजीलाई एकातिर सार्वजनिक छुट्याएर चाहिँ उहाँलाई कसरी गर्ने के गर्ने, के के गर्न सकिन्छ, 13 रोपनीमा धेरै निर्माण, धेरै पार्कहरू बन्छ, पोखरी शुद्धिकरणलाई बनाउन सकिन्छ, धेरै कुराहरू छ। त्यस कारण हामीले सार्वजनिक उपयोगलाई प्रयोग गर्ने हो, घर बनाउँदैन,
भनेको अब महानगरपालिकाले महानगरपालिकाभित्र जति पनि अकुपाई भएका सरकारी जग्गाहरू पनि अब खोज्दै जाने यो अभियान सुरु भएको हो।
खोज्दैन। अनि यो चाहिँ अध्यापक छ तर कार्यान्वयन भएन कि। हामी अहिले कार्यान्वयन पक्षमा आयो। स्थानीय सरकारले चाहिँ अलिकति चासो किने बन्द नै हुँदैन घर, यो बाटो नै होइन, यो के भने सार्वजनिक जग्गालाई कसरी गर्ने भन्ने कुरामा नीति पनि बनिसकेको छ। अब कागजपत्रमा त अब साँच्चीकै जनताले देख्नु पऱ्यो नि, साँच्चै जग्गा भन्यो बनाए बनै छ, बन्न रोक्ने, त्यसपछि हेर्ने हो, त्यसपछि यसलाई चाहिँ एकीकृत गर्ने हो। एकीकृत गर्दा राम्रो भयो नि हिसाबले। कोही अब बाटो बन्यो, यो पनि सानो पहिला खोला यहीँ बग्थ्यो, खोलामा बाटो बनिसक्यो, खोला सरेको छ, खोलाको उकासहरू हो होइन। त्यसै गरी खोला अझ पहिला भने योभन्दा पछाडि बग्थ्यो अझ। अब यो चाहिँ कस्तो भने विकास हुने, त्यस कारण अब सिधा बाटो सिधा कित्ता बनाउनलाई हामी गएको छ। यसमा
भनेको तारबार पनि हुन्छ सर यो जग्गामा अथवा के हुन्छ संरक्षणको हिसाबले?
के हुन्छ हेरौँ न। अब यसो यसको योजना हामी तपाईँलाई देखाउँला। अहिले यसै भन्नुभन्दा हाम्रो चाहिँ टेक्निकल मान्छेहरू हेरेर जानु भइसक्यो, उहाँले मलाई ल्याउनुहोस् भन्नुभएको छ, उहाँले बसेर डिजाइन गर्नुहुन्छ, अनि के भन्छ तपाईँले देखाउँछु नि।
सरको परिचय दिनुहोस् न।
म वडा सदस्य सुरेश साई, वडा नम्बर 7 का।
जस्तो भर्खरै मात्र हामीले यहाँ देख्यौँ, महानगरीय प्रहरी लगायत तपाईँहरूको वडाको वडाध्यक्ष र वडा समिति सदस्यहरू समेत आएर चाहिँ यहाँ खाली गर्नको लागि विभिन्न कबाडीदेखि लिएर विभिन्न पसलहरू जुन चाहिँ अनाधिकृत छ भनेर तपाईँले भनिराख्नु भएको छ, खासमा कसरी अगाडि बढ्दैछ यो प्रोसेस?
यो अगाडि भन्दाखेरि सबै जनमानसको सबैको सहयोग भएरै हो, यो पहिल्यैदेखि भइरहेको, पहिला अध्यक्षले गर्न नसकिरहेको चिज हो होइन। यसपालि हामी नियुक्त भएर आयौँ, काङ्ग्रेस ग्रुप है, पार्टी हाम्रो समय पहिलेदेखि समस्या थियो, उहाँले गर्न नसके।
ए भनेको पहिल्यैदेखिको समस्या थियो पहिला, तर पहिलाको वडा कमिटीहरूले यो गर्न सकेनन्।
हाम्रो बालेन आउनुभन्दा पहिल्यै थियो समस्या,
ए बालेनको आगमन सँगसँगै मात्रै यो समाधानतिर गयो भनेको समस्या पहिलादेखि थियो तर प्रोसेस भएन।
समाधान गयो भन्नु पऱ्यो, पहिल्यै थियो, प्रोसेस भएन। अब यसपालि हामी आएको छु, हामीले अब अस्ति हिजो त्यहाँ तर हटाइयो होइन चाबेलमा।
ए अँ अँ
त्यस्तै गरी अब जनमानस त सबैले पहिलेदेखि पल गरेर नाप नक्सा सबै गरिसक्यो।
यहाँनिर बाइट अलिअलि लिँदै छौँ यहाँ सागर दाईसँग बसेर।
यहाँ पनि एकैचोटि किन आएर
अँ
यहाँ सार्वजनिक जग्गाहरू यहाँको यसो हेरेर गरिरहेका छौँ।
ढाकढुक गर्ने भनेर हामीले ठाउँ ठाउँमा देखाएको छ नि, हामीलाई सूचना दिएन, यहाँ दिएन, त्यहाँ दिएन भन्ने कुरा भइरहेको थियो
हिँड्दै आउँदा नि हुन्छ। ओम
अँ
होइन।
हस्पिटलबाट यता 2-3 मिनट
अँ
त्यो नभइकन अब हामीले अस्ति सूचना पनि पठाइसक्यो, उहाँलाई पत्र पनि पठाइसकेको थियो,
अगाडि मात्रै हो, आउनु।
अँ
तैपनि उहाँलाई नहट्या भएर अब फेरि एकचोटि हामी वडा सदस्य हाम्रो अध्यक्ष टोली नै आएर यहाँ जानकारी गराएको तपाईँको
डोजर चल्यो भने सार्वजनिक जग्गाका यहाँ बसेका रहेछन् सबै हटाएको र ती सबैजनालाई यहाँनिरबाट हट्ने भनेर यहाँनिर चेतावनी दिँदै हिँडेछन्।
ए भनेको अटेर गरेर बसेकोलाई चाहिँ आज एउटा चेतावनी स्वरूप
भोलि पर्सि डोजर आउँछ भनेर
चेतावनी स्वरूप।
भनेको भोलिसम्म भएन भने चाहिँ यहाँ डोजर चल्दैछ।
चेतावनी दिँदै हिँड्यो। 13 रोपनी रहेछ सार्वजनिक जग्गा।
भोलिसम्म भन्यो भने 24 घन्टाको हामीले अल्टरनेट दिएछ उहाँले।
उहाँहरूले त फेरि हामी दर्ता पनि छौँ, हामी प्यानमा पनि छौँ भन्दै
सदस्य अध्यक्षहरू सबै छन्, आउनु न।
होइन होइन, त्यो दर्ता त छैन उहाँहरूले त्यसो भने पाइन्टमा होला, हामी वडामा चाहिँ छैन उहाँहरूको।
हुनुहुन्छ भर्खर तपाईँहरूकै अगाडि वडामै आउँछु भन्दै हुनुहुन्थ्यो।
अब यसरी पास हुँदैन नि तपाईँको, यो प्रति जग्गामा हामी त दिनै मिल्दैन, मिल्छ भन्नुहोस् त? हामी आफैले खोजी गरेर चिजहरू हामीले दिएको होला त उहाँहरूलाई, पाइन्टमा होला, हामीलाई त्यो थाहा भएन, तर वडामा चाहिँ छैन उहाँहरूको।
भनेपछि 7 नम्बर वडा कमिटी यति बेला तातेको छ, किनकि भर्खरै हामीले कपरमा पनि हेऱ्यौँ यो दृश्य, तपाईँको वडा अध्यक्ष लगायत वडा कमिटी लगायत बालेन सबैको सक्रियतामा चाहिँ चप्लुङ्सा खोला खोलियो।
हजुर हजुर,
अब त्यसलाई चाहिँ लगातार रूपमा चाहिँ काम गर्दै जानुहुन्छ र अगाडि पनि यसरी सार्वजनिक जग्गाहरू चाहिँ खोल्दै जानुहुन्छ तपाईँहरूले।
खोज्दै जानै पऱ्यो नि तपाईँको। अब हाम्रो कार्यकालमा
अबको टार्गेट कता कता छ, के के हेर्दै हुनुहुन्छ, विशेष गरी योजनाहरू के के छन्, सार्वजनिक जग्गाहरू कहाँ कहाँको टार्गेटमा हुनुहुन्छ विशेष गरी अब?
टार्गेट भन्नाले अब यो अब यसलाई गङ्गाइटी भन्ने छ तपाईँको, यहाँ भयो। अब तपाईँको हिजो त्यहाँ उसमा यो चाबेलनिर भयो, अधिग्रहण गरेर त्यहाँ भयो होइन, हामी खोज्दैछौँ तपाईँको। अरू यो विकास सोचमा भएको चाहिँ हाम्रो अधीनमा पर्दैन तपाईँको होइन।
कुनै पनि सार्वजनिक जग्गाहरू चाहिँ अब सरकारले अथवा तपाईँहरू काठमाडौँ महानगरपालिका तपाईँले छोड्नुहुन्न?
विकास छोड्नु किन छोड्ने कुरै होइन। अब सरकारको चिज हामीले पहिला त्यतिकै छोडेर आएको चिजहरू पहिले पलै भइरहेको चिज हो, पहिलाको मेयरले गर्न सक्यो, यसपालि हाम्रो बालेनजी आउनुभयो, हाम्रो योजना पनि त्यही भयो सबैको होइन। त्यही भएर हामीले खोज्दैछौँ कहाँ कहाँ छ, हामी गर्दै जाने हो यो कुराहरू।
भनेको बालेनको आगमन सँगसँगै वडा कमिटी पनि तात्यो र नयाँ नयाँ कार्यहरू सुरुवात हुँदैछ भनौँ।
तात्यो हामीले साथ दिएर भएको हो नि त। बालेन पनि बालेनले सिधै आएर गरे त होइन, हामीले जानकारी दिएपछि सबै कुरा यो छ भनेपछि उहाँले
हो हो। त्यो निर्णय लिने ठाउँमा चाहिँ एउटा पोजिटिभ व्यक्ति भएर पनि तपाईँहरूलाई काम गर्न सजिलो भयो यसरी लिउँ।
त्यो त त्यही हो, निर्णय लिँदा पोजिटिभ व्यक्ति न अलिक गाह्रो हुन्थ्यो, त्यो पनि हो तपाईँको, अलिक गाह्रो हुन्थ्यो।
सायद बालेनको ठाउँमा अरू भएको भए गाह्रो हुन सक्थ्यो, किन पहिला पनि त्यो भएको थियो होइन।
उहाँको योजना पनि त्यस्तै थियो, कुरा मिल्न आयो कि तपाईँ टिमै मिले जस्तो भयो अहिले,
तपाईँहरूको योजना उहाँहरूको योजनाको समन्वय राम्रो भयो भनौँ, सकारात्मक सोचाइले अगाडि बढ्नुभयो।
सम्बन्ध राम्रो भएर भएको सकारात्मक सोचै हो अब।
हस् हस्, धन्यवाद।